पुल्लिङ्गी शब्द, भालेवाचक शब्द, भालेवाचक शब्दमा सबै अगाडि पनि, बिचमा पनि, अन्तिममा पनि ह्रस्व हुने है। त्यसो अपवाद तल छन्, त्यसमा अरू कुनै शङ्कै परेन। यहीँ तपाईँ हेर्न सक्नुहुन्छ, त्यहीँ देख्न सक्नुहुन्छ हैन। जस्तै पिता अगाडिपट्टि पी ह्रस्व छ, पति अन्तिमको ती ह्रस्व छ, पुत्र पु ह्रस्व छ, भाइ भाइको यी ह्रस्व छ। धेरैले भाइ दीर्घ लेख्नुहुन्छ, मलाई थाहा छ। हिन्दीमा दीर्घ लेखिन्छ, यहाँ धेरैले दीर्घ लेख्नुहुन्छ, मलाई थाहा छ। मैले किन भन्दा यो व्यवहारमा मैले देखिसकेको छु। दाई, गुरु, हैन, युवा, नाति, पनाति, भिनाजो, फुपाजो, ज्वाइँ, बाबु, भतिजो, भानिज, ससुरा आदि यी सबैमा ह्रस्व छ। बिचमा पनि ह्रस्व छ, अगाडि पनि ह्रस्व छ, अन्तिममा पनि ह्रस्व छ पुल्लिङ्ग शब्दमा। तर यसमा अपवादहरू छन्। अपवाद त्यो नियम विपरीत, त्यो नियमभन्दा फरक नियम पनि छ है भनेको है। जस्तै अपवादमा के छ त? खसी, खसी त पुरुष हो तर दीर्घ। नाके ध्वनिमा मात्रै यो चन्द्रबिन्दु प्रयोग हुन्छ, शिरबिन्दु प्रयोग हुँदैन। त्यसैले जहाँ तपाईँ बोल्दा नाके ध्वनि आउँछ त्यहाँ चन्द्रबिन्दु लेख्नुहोस्, सजिलो छ है। जस्तै आँप भन्नु पर्यो भने आ आ नाके ध्वनि आयो त माथि चन्द्रबिन्दु दिनुहोस्।
गल्ती भयो भने म एकछिनपछि है सर यो म हेरेर भन्छु भनेर हामी अरूलाई सोधेर चाहिँ हामीले शुद्ध गर्छौँ कि। त्यसर्थमा त्यो स्थिति विद्यालयहरूले पनि गर्नुपर्छ। यहाँ विद्यालयका जिम्मेवार प्रहरू हुनुहुन्छ भने पनि हैन, उहाँहरूले पनि त्यो कुरा सोच्नुपर्छ।
सूर्यकुमारी भन्ने चाहिँ एउटा नानीको ऊ चाहिँ के अरे नाम दर्ता गर्नु पर्यो भने उनीहरूले सूर्यकुमारी राख्नुपर्छ भन्छ, तर उनीहरूलाई ह्रस्व र दीर्घ के हुनुपर्छ भनेर अभिभावकबाट आउँदैन है। तपाईँहरूले ह्रस्व दीर्घ मिलाएर नाम लेखिदिनु भयो भने यो चाहिँ एउटा चाहिँ थप एउटा शुद्धिकरणको अभियान सुरु हुन्छ भन्ने मलाई लाग्छ।